Price of commodities and factor in the general equilibrium model under perfect competition. आज हामी यो price of commodities and factor in the general equilibrium model under perfect competition हेडिङै हेर्नु त कति लामो हो। ल, यसलाई ब्रेकडाउन गरेर पढ्नुपर्छ, यो एकदम सजिलो छ। ल, यसलाई हामी सिम्पल वेमा बुझ्छौँ। इन सिम्पल वेमा है। सुरुमा बुझौँ हाम्रो पर्फेक्ट कम्पिटिसन भनेको के हो। पर्फेक्ट कम्पिटिसन भनेको के हो? सुरुमा ब्रेकडाउन गरेर बुझ्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ। ल, सुरुमा यो बुझ्नुहोस्, हाम्रो पर्फेक्ट कम्पिटिसन भनेको no individual buyer or सेलरले influence the price है। भनेको हाम्रो इन्डिभिजुअल र सेलरले प्राइसलाई इन्फ्लुएन्स गर्दैन भनेको it is price taker हुन्छ है। It is price taker भनेको मार्केटले डिटरमाइन गर्ने, मार्केटले जुन प्राइस डिटरमाइन गर्छ उनीहरूले त्यही प्राइस लिन्छ। भनेको यहाँ कुनै पनि बोयर र सेलरले हाम्रो प्राइसलाई इन्फ्लुएन्स गर्दैन, त्यस्तो मार्केटलाई हामी पर्फेक्ट कम्पिटिसन मार्केट भन्छौँ। अनि टूमा बुझ्नुहोस् हाम्रो प्राइस अफ फ्याक्टर भनेको के हो। मैले ब्रेकडाउन गरेर बुझाउँदैछु है, तपाईँलाई सजिलो हुन्छ भनेर। ल, प्राइस अफ कमोडिटी बुझ्नुहोस् पहिला। प्राइस अफ कमोडिटिज भनेको हाम्रो price of commodities are determined by interaction of demand and supply. ल, यति कुरा बुझ्नुहोस्। प्राइस अफ कमोडिटी चाहिँ कसरी डिटरमाइन हुँदो रहेछ? हाम्रो डिमान्ड र सप्लाईको इन्टरेक्सनले गर्दाखेरि हाम्रो प्राइस अफ कमोडिटी डिटरमाइन हुन्छ, त्यो बुझ्नुहोस्। अब price of factor भनेको price of factor are determined by market force of demand and supply. ल, यो बुझ्नुहोस्। अनि हाम्रो लास्ट ब्रेकडाउनवाला छ जेनरल इक्विलिब्रियम। हामीले जेनरल इक्विलिब्रियम पढिसकेका छौँ। सबै मार्केट एकैचोटि इक्विलिब्रियममा आउँछ भने त्यसलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। जेनरल इक्विलिब्रियम भनेको the Interaction of demand and supply across multiple market simultaneously. ल, हामीले यति कुरा बुझ्यो भने यो हाम्रो यसको मिनिङ सबै कुरा यहीँ छ। ल, यति कुरा सार्नुहोस्। भनेको यो हेडिङ लामो भएर केही हुँदैन, एकदम सजिलो छ। ब्रेकडाउन गरेर बुझ्यो भने एकदम सजिलो छ। पर्फेक्ट कम्पिटेटिभ मार्केट भनेको कस्तो मार्केट? हाम्रो इन्डिभिजुअल बोयर र सेलरले चाहिँ कुनै पनि प्राइसलाई इन्फ्लुएन्स गर्दैन, त्यस्तोलाई हामी perfect competitive market. Price of commodity कसरी डिटरमाइन गर्दो रहेछ? इन्टरेक्सन अफ डिमान्ड र सप्लाईको इन्टरेक्सनले प्राइस अफ कमोडिटी डिटरमाइन गर्दो रहेछ। प्राइस अफ फ्याक्टर चाहिँ हाम्रो मार्केट फोर्स अफ डिमान्ड सप्लाईले डिटरमाइन गर्दो रहेछ। जेनरल इक्विलिब्रियम भनेको सबै मार्केट सबै the interaction between demand and supply across multiple market simultaneously, सबै मार्केट एकैसाथ इक्विलिब्रियममा आउनु पर्यो भनेको छ। जेनरल इक्विलिब्रियम हामीले पढिसकेका छौँ। ल, यति कुरा बुझ्यो भने तपाईँले यो यसले भनेको कुरा छर्लङ्गै हुन्छ। ल, अब लेख्ने कुरा पनि हामीले त्यही हो, मैले यो ब्रेकडाउन गरेर लेखेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। त्यति कुरा बुझ्यो भने एकदम सजिलो छ यो। ल, अब हामीले ब्रेकडाउन गरेर बुझ्यौँ। अब यसको ब्रेकडाउन गरेर डेफिनेसन लेख्नुपर्छ। सुरुमा लेख्नुहोस् हाम्रो पर्फेक्ट कम्पिटिसन भनेको के हो। पर्फेक्ट कम्पिटिसन, ल हामीले यही लेख्ने हो। मैले ब्रेकडाउन गरेर तपाईँलाई बुझ्न सजिलो होस् भनेर। No individual of buyer and seller, no individual of हाम्रो बोयर एन्ड सेलरले influence the price, प्राइसलाई इन्फ्लुएन्स गर्दैन। They take price prevailing, they take price prevailing in the market है, मार्केटमा जस्तो प्राइस छ त्यही प्राइस लिन्छ उनीहरूले। So it is price taker. So हामी यसलाई प्राइस टेकर भन्छौँ। ल, हामीले पर्फेक्ट कम्पिटिसनमा यति नै बुझ्नुपर्छ। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ त, कुनै पनि बोयर सेलरले प्राइसले इन्फ्लुएन्स गर्दैन, उनीहरूले मार्केटमा जस्तो प्राइस छ त्यही प्राइस दिन्छ। सो त्यसलाई हामी प्राइस टेकर भन्छौँ। अब हाम्रो टूमा छ प्राइस अफ फ्याक्टर, यो वानमा भयो, यो टूमा भयो। अब price of factor, price of factor, price of factor हामीले त्यही लेख्ने हो। प्राइस अफ फ्याक्टरमा प्राइस अफ फ्याक्टर भनेको price of factor are determined by market force of demand and supply. ल, सप्लाईले गर्ने हो, सप्लाईले गर्ने हो। अब यसको हाम्रो डिमान्ड साइड हेर्नुहोस्, factor of price के हो, फ्याक्टर अफ प्राइस अथवा फ्याक्टर प्राइसिङ पनि भन्छ। यसको डिमान्ड साइड हेर्नुहोस् त, यसमा चाहिँ फर्मले चाहिँ के गर्छ, डिमान्ड साइडमा यो फर्मले चाहिँ डिमान्ड गर्छ, फर्मले डिमान्ड गर्छ factor of production based on their contribution to output है, कन्ट्रिब्युसन टु आउटपुट। यसको डिमान्ड साइडमा हेर्नुहोस् है, यो हाम्रो प्राइस अफ फ्याक्टरको प्राइस अफ फ्याक्टर चाहिँ कसरी डिटर्माइन हुन्छ, market force of demand and supply। अब यसको फ्याक्टर अफ प्राइसको डिमान्ड साइडमा चाहिँ फर्मले चाहिँ डिमान्ड गर्छ factor of production based on their contribution to output। ल, यसमा मार्जिनल प्रोडक्टिभिटी भन्ने हुन्छ। Marginal productivity of revenue, marginal productivity of revenue भन्ने हुन्छ यसमा। यो भनेको it is the revenue हो। कस्तो रिभिन्यू? बाई अर्निङ, कसरी अर्निङ गर्छ त? एडिसनल युनिट अफ फ्याक्टर है। ल, भनेको मार्जिनल प्रोडक्टिभिटी अफ रिभिन्यू भनेको त्यो रिभिन्यू हो, कसरी अर्निङ गर्छ त? Additional unit of factor. ल, डिमान्ड साइडमा यो। अब हामी सप्लाई साइडको लेख्छौँ अनि त्यसको इक्विलिब्रियम देखाइदिन्छौँ अनि हाम्रो फ्याक्टर मार्केटको इक्विलिब्रियम आउँछ। त्यसपछि हामी प्राइजिङकोतिर जान्छौँ, प्राइस अफ कमोडिटीमा जान्छौँ। ल, यसको मेटी मैले अब माथिको साइडको यति सार्नुहोस्। ल, अब हाम्रो डिमान्ड सक्यो, सप्लाईतिर जाउँ है। यो मेटी मैले ल हाम्रो यो प्राइस अफ फ्याक्टरको डिमान्ड साइड सक्यो, अब सप्लाई साइडतिर जाउँ। सप्लाई अफ फ्याक्टर लेख्नुहोस् अनि हाम्रो फ्याक्टर इक्विलिब्रियम देखाउनुपर्छ हामीले फिगरमा। ल, हामीले के सकायो? डिमान्ड सकायो भने त। ल, अब supply of factor, supply of factor, supply of factor, supply of factor, supply of factor is supply of factor of production भन्नुहोस्, factor of production that is land, labour, capital, organization is determined by willingness of हाम्रो इन्डिभिजुअल or हाम्रो entity to offer this factor, to offer this factor at various price level मा। ल, हाम्रो सप्लाई फ्याक्टर चाहिँ केले डिटरमाइन गर्छ भनेको कन्ज्युमरको चाहना र इन्टेन्टिज भनेको अर्गनाइजको इन्टेन्टिजहरूले चाहिँ डिटरमाइन गर्छ। यसलाई अफर गर्नलाई चाहिँ हाम्रो एट भेरियस प्राइस लेभलमा चाहिँ गर्न सकिन्छ। अब यो भयो हाम्रो डिमान्ड साइड र सप्लाई साइडको यो फ्याक्टरमा हैन। अब यसको इक्विलिब्रियम इन फ्याक्टर, इक्विलिब्रियम फ्याक्टर मार्केटमा चाहिँ कसरी इक्विलिब्रियम हुन्छ देखाउनुपर्छ। Equilibrium of factors, equilibrium of factors. ल, यसको एउटा फिगर बनाउनुहोस्। यो DD market demand, यो हाम्रो SS supply demand of labour, जहाँ चाहिँ हाम्रो डब्लु स्टार वेजेस डिटरमाइन हुन्छ, एल स्टार लेबर डिटरमाइन हुन्छ। यो प्राइसमा चाहिँ कुनै पनि एक्सपेक्टेसन हुँदैन, फर्मले चाहिँ यही प्राइस दिनुपर्छ भन्न खोजेको।
ल, हाम्रो यो ईमा एट पोइन्ट ईमा हाम्रो यो market demand curve, market demand curve, जसलाई हामी DDL is equal market supply curve. ल, मार्केट सप्लाई कर्भ। यो पोइन्ट ईमा हाम्रो के छ त? Demand for market demand curve बराबर market supply curve of labour SSL छ। ल, यति छ। अब हाम्रो यो एट पोइन्ट ईमा के हुन्छ त? द फर्मले चाहिँ अब यसमा चाहिँ W star is paid to every and each labour है। डब्लु स्टार भनेको सबै लेबरलाई चाहिँ यति वेज चाहिँ तिर्नै पर्छ भनेको मार्केटले डिटरमाइन गरेको वेज तिर्नुपर्छ। भनेको जति सप्लाई लेबर हुन्छ त्यति डिमान्डमा, त्यही जति डिमान्ड अफ लेबर हुन्छ त्यति सप्लाई गरेको छ, त्यसको इन्टरेक्सनले जहाँ वेज डिटरमाइन हुन्छ त्यही अनुसार लेबर सप्लाई गरेको छ भने त्यही अनुसार फर्मले वेज दिनुपर्छ। अब यहाँ फर्मले the firm has to pay W star wage दिनुपर्छ। यसमा चाहिँ के हुन्छ त? यसमा चाहिँ wage is paid according to marginal productivity of labour, लेबरको productivity अनुसार वेज तिर्छ। There is no exploitation of labour, there is no exploitation of labour. ल, there is no exploitation of labour. ल, यति कुरा लेख्नुहोस्। हाम्रो के सक्यो त? प्राइस अफ फ्याक्टर सक्यो, त्यसको इक्विलिब्रियम पनि देखाइदियो। अब हाम्रो प्राइस अफ कमोडिटिजतिर जाउँ। ल, यो सार्नुहोस् मैले मेटी। There is no exploitation of labour है, त्यो अलिक तल देखिँदैन रहेछ। ल, there is no exploitation of labour भनेको कुनै पनि लेबरलाई शोषण गर्दैन, यहाँ फेयर वेज हुन्छ यहाँ। ल, लेबर, ल यति कुरा लेख्नुहोस्। ल, मैले अब कहाँ जान्छु त? प्राइस अफ कमोडिटीमा जान्छु। प्राइस अफ कमोडिटी चाहिँ कसरी डिटरमाइन गर्छ? हाम्रो मार्केट डिटर्मिनेसन अफ त्यसले गर्ने हो। ल, यो निमिटी मैले अब सकिन लाग्यो। ल, अब हाम्रो पर्फेक्ट कम्पिटिसन पनि सक्यो, जेनरल इक्विलिब्रियम आउँदैछ। अब हाम्रो प्राइस अफ कमोडिटी जाउँ। प्राइस अफ फ्याक्टर सक्यो, price of commodity भनेको price of commodities are determined by interaction of demand and supply. सप्लाईले determine गर्छ। प्राइस अफ कमोडिटी हाम्रो केले डिटरमाइन गर्छ? डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्छ भन्नु पर्यो। अब हामी जेनरल इक्विलिब्रियमको बारेमा लेख्नुपर्छ। जेनरल हामीले लेखिसकेका छौँ। जेनरल इक्विलिब्रियमको बारेमा। जेनरल इक्विलिब्रियम भनेको हाम्रो जेनरल इक्विलिब्रियम भनेको सबै मार्केट एकैचोटि इक्विलिब्रियममा आउनु पर्यो भनेको। जेनरल इक्विलिब्रियम भनेको the interaction of हाम्रो demand and supply across multiple market simultaneously ल यति कुरा लेख्नुहोस्। हाम्रो भनेको if one मार्केटले if one market चाहिँ ले एफेक्ट अदर मार्केटलाई एफेक्ट गर्छ भने then हाम्रो general equilibrium, then general equilibrium exist भन्नुहोस्। जेनरल इक्विलिब्रियम एक्जिस्ट। ल यति नै हो यसमा बुझ्नुपर्ने, खासै गाह्रो छैन। त्यही मैले अगाडि मेन पोइन्ट भनेको त्यही मेन पोइन्टलाई सम्झिनुहोस्, अरू त सेम त्यही लेख्ने हो। ल हाम्रो यो जेनरल इक्विलिब्रियमको सक्यो। अब हामी वेलफेयरतिर जान्छौँ।